कर्णाली प्रदेशको एसईई 2080 को प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा, पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। सबै प्रश्नहरू अनिवार्य छन्। प्रश्न नम्बर 1। केही मानिसहरूको समूहमा गरिएको सर्वेक्षणमा 550 जनाले खेलकुद, 600 जनाले सङ्गीत, 350 जनाले दुवै मन पराए, तर 200 जनाले यी दुई खेलकुद र सङ्गीतमध्ये कुनै पनि मन पराएनन् भने ए खेलकुद मन पराउने मानिसहरूको समूहलाई क्यापिटल एस र सङ्गीत मन पराउने मानिसहरूको समूहलाई क्यापिटल एम मानी दुवै विधा मन पराउने मानिसहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। बी माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। सी भेन चित्रको प्रयोग गरी सर्वेक्षणमा सहभागी जम्मा मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। डी खेलकुद मात्र र सङ्गीत मात्र मन पराउने मानिसहरूबीच अनुपातमा तुलना गर्नुहोस्। प्रश्न नम्बर 1 को अङ्कभार 1 + 1 + 3 + 1 गरी 6 रहेको छ। क्वेसन नम्बर 2। अर्धवार्षिक चक्रीय ब्याज दरले कुनै धनराशिको चक्रीय मिश्रधन एक वर्षमा रु 400 र दुई वर्षमा रु 441 हुन्छ भने ए अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्ने सूत्र लेख्नुहोस्। बी अर्धवार्षिक चक्रीय ब्याज दर गणना गर्नुहोस्। सी सो मूलधनको उही ब्याज दरमा हुने 3 वर्षको वार्षिक चक्रीय ब्याज गणना गर्नुहोस्। मार्क्स 1 + 2 + 2 गरी 5 रहेको छ। क्वेसन नम्बर 3। एउटा जग्गाको मूल्य 50 लाख र एउटा घरको मूल्य रु 80 लाख छन्। जग्गाको मूल्य प्रतिवर्ष 10%ले वृद्धि हुन्छ र घरको मूल्य प्रतिवर्ष 20%ले ह्रास हुन्छ भने ए सुरुको मूल्य रु पी र चक्रीय ह्रास दर आर प्रतिशत प्रतिवर्ष भए टी वर्षपछिको मूल्य पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस्। बी 2 वर्षपछि घरको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस्। सी 3 वर्षपछि उक्त जग्गा र घरको बिक्रीबाट कति नाफा वा नोक्सान हुन्छ तुलना गर्नुहोस्। मार्क्स 1 + 1 + 2 गरी 4 रहेको छ। क्वेसन नम्बर 4। नेपाल राष्ट्र ब्याङ्कको मुद्रा विनिमय दर अनुसार कुनै समयमा अमेरिकी डलर 1 को खरिद दर नेरु 113.92 र बिक्री दर नेरु 114.72 थियो भने ए नेरु 68,590सँग कति अमेरिकी डलर साट्न सकिन्छ पत्ता लगाउनुहोस्। बी नेपाली मुद्रामा 2%ले अवमूल्यन हुँदा अमेरिकी डलर 7,500सँग कति नेपाली रुपियाँ साट्न सकिन्छ पत्ता लगाउनुहोस्। सी यदि नेपाली मुद्रामा 2%ले अधिमूल्यन भएको भए अमेरिकी डलर 7,500सँग नेपाली रुपियाँ साट्दा अवमूल्यन हुँदाको मूल्यभन्दा कति रुपियाँ कम वा बढी हुन्छ पत्ता लगाउनुहोस्। मार्क्स 1 + 2 + 1 गरी जम्मा 4। क्वेसन नम्बर 5। एउटा वर्गाकार आधार भएको पिरामिडको आधारभुजाको लम्बाइ 10 मिटर र उचाइ 12 मिटर छ भने ए वर्गाकार आधार भएको पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। बी उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। सी उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग मिटर रु 50 का दरले रङ लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। डी उक्त पिरामिडको आधारको क्षेत्रफल एउटा त्रिभुजाकार सतहको क्षेत्रफलभन्दा कतिले कम वा बढी हुन्छ तुलना गर्नुहोस्। मार्क्स 1 + 1 + 2 + 2 गरी 6। क्वेसन नम्बर 6। चित्रमा देखाइएको पानी ट्याङ्कीको तल्लो भाग बेलनाकार र त्यसमाथिको भाग अर्धगोलाकार छ। उक्त ट्याङ्कीको पुरा उचाइ 13 मिटर र आधारको व्यास 14 मिटर छन् भने ए उक्त ट्याङ्कीको आधारमा कुन ज्यामितीय आकृति बन्छ लेख्नुहोस्। बी उक्त ट्याङ्कीमा कति प्रति लिटर 50 पैसाका दरले पानी भर्न जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। मार्क्स 1 + 3। क्वेसन नम्बर 7। एउटा सोली आकारको वस्तुको आधारको अर्धव्यास र ठाडो उचाइ क्रमशः 7 सेमी र 24 सेमी छन् भने ए उक्त सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। बी उक्त सोलीको आयतन बढाउन के गर्न सकिन्छ उपयुक्त एउटा कारण दिनुहोस्। मार्क्स 2 + 1। क्वेसन नम्बर 8। एउटा इँटा कारखानामा काम गर्ने कामदारहरूले हरेक दिन घाममा पङ्क्तिमा रहने गरी इँटा बिछ्याउँछन्। उनीहरूले पहिलो दिन पहिलो पङ्क्तिमा 300वटा इँटा, दोस्रो दिन दोस्रो पङ्क्तिमा 320वटा इँटा, तेस्रो दिन तेस्रो पङ्क्तिमा 340वटा इँटा गरी एवं रीतले हरेक दिन समान अन्तरमा बढाउँदै लगेछन् भने ए उनीहरूले इँटाहरू कुन अनुक्रममा बिछ्याएछन् लेख्नुहोस्। बी उनीहरूले 15 दिनभित्र जम्मा कतिवटा इँटा बिछ्याउँछन् पत्ता लगाउनुहोस्। सी पाँचौँ पङ्क्तिसम्म र दोस्रो पङ्क्तिसम्म राखिएका इँटाहरूको सङ्ख्या तुलना गर्नुहोस्। मार्क्स 1 + 2 + 2। प्रश्न नम्बर 9, दुईजना दाजु र भाइको हालको उमेरको योगफल 20 वर्ष छ। 4 वर्ष अघि तिनीहरूको उमेरको सङ्ख्याको गुणनफल 48 थियो भने ए वर्ग समीकरणलाई परिभाषित गर्नुहोस्। बी उक्त सम्बन्धनबाट बन्ने वर्ग समीकरण पत्ता लगाउनुहोस्। सी यदि सम्भव छ भने तिनीहरूको हालको उमेर पत्ता लगाउनुहोस्, छैन भने कारण दिनुहोस्। Marks 1 + 2 + 2। Question number 10, सरल गर्नुहोस्। M cube plus 1 whole upon m square minus m plus 1 plus m cube minus 1 whole upon m square plus m plus 1। B हल गर्नुहोस्। 9 power x minus 10 into 3 power x plus 9
equal to 0।
Marks 3 + 2। Question number 11, दिएको चित्रमा समानान्तर चतुर्भुज PQRS भित्र कुनै एउटा बिन्दु एक्स छ भने ए एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुज र समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। बी के ट्रायङ्गल PQX र ट्रायङ्गल RSX को क्षेत्रफल सधैँ बराबर हुन्छन्? कारण दिनुहोस्। सी चतुर्भुज ABCD को रचना गर्नुहोस्, जहाँ AB बराबर 5.1 सेमी, BC बराबर 4.9 सेमी, CD बराबर 5.5 सेमी, DA बराबर 6.1 सेमी र BD बराबर 5.3 सेमी छन्। उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज रचना गर्नुहोस्। Marks 1 + 2 + 3। Question number 12, चित्रमा चतुर्भुज PTRS मा TS को मध्यबिन्दु O छ र समानान्तर चतुर्भुज PORS को क्षेत्रफल 22 वर्ग सेमी छ। PO मा M कुनै एउटा बिन्दु छ भने ए ट्रायङ्गल PSO र ट्रायङ्गल SMR को क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस्। बी समानान्तर चतुर्भुज PORS को क्षेत्रफलसँग बराबर हुने कुनै एउटा त्रिभुजको नाम कारणसहित लेख्नुहोस्। Marks 2 + 1। Question number 13, चित्रमा वृत्तको केन्द्रबिन्दु O छ, जहाँ एङ्गल RQT बराबर 60 डिग्री, एङ्गल PSR बराबर x र angle POR equal to y छन् भने ए चाप PQR मा बनेको केन्द्रीय कोणको नाप लेख्नुहोस्। बी एक्सको मान पत्ता लगाउनुहोस्। सी चक्रीय चतुर्भुज PQRS का सम्मुख कोणहरू एङ्गल PQR र एङ्गल PSR परिपूरक हुन्छन् भनी प्रयोगात्मक विधिबाट परीक्षण गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन्। Marks 1 + 1 + 2। Question number 14, एउटा रुख कुनै ठाउँबाट हावाले भाँचिएर नछुट्टिएको अवस्थामा टुप्पोले जमिनमा छुँदा जमिनसँग 60 डिग्रीको कोण बनेको छ। उक्त रुखको भाँचिएको भागको लम्बाइ 20 मिटर छ भने ए उन्नतांश कोणलाई परिभाषित गर्नुहोस्। बी भाँचिएपछि रुखको टुप्पो र फेदबीचको दूरी कति हुन्छ पत्ता लगाउनुहोस्। सी भाँचिनु पूर्व रुखको उचाइ कति थियो पत्ता लगाउनुहोस्। डी उक्त रुख भाँचिँदा बाँकी रहेको भागसँग टुप्पो र फेदबीचको दूरी बराबर भएको भए जमिनसँग कति डिग्रीको कोण बन्थ्यो? उपर्युक्त तर्कसहित लेख्नुहोस्। Marks 1 + 1 + 1 + 1 गरी 4। क्वेसन नम्बर 15, एउटा समुदायमा बस्ने 20 जना मानिसहरूको उमेर समूह तल तालिकामा दिएको छ। राम्रोसँग अध्ययन गर्नुहोस् र निम्न कुरा लेख्नुहोस्। ए अविच्छिन्न श्रेणीको तेस्रो चतुर्थांश पत्ता लगाउने सूत्र Q3 बराबर L plus 3n upon 4 minus F upon F into आईमा सङ्केत आईले के जनाउँछ लेख्नुहोस्। बी उक्त तथ्याङ्कबाट तेस्रो चतुर्थांश पर्ने श्रेणी पत्ता लगाउनुहोस्। सी तेस्रो चतुर्थांशको मान कति हुन्छ पत्ता लगाउनुहोस्। डी के दिएको तथ्याङ्कको मध्यिका पर्ने श्रेणी र तेस्रो चतुर्थांश पर्ने श्रेणी समान छ? कारण दिनुहोस्। Marks 1 + 1 + 2 + 1। Question number 16, एउटा झोलामा 5वटा सेता र 3वटा
राता उस्तै र उत्रै
बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकिएका छन् भने ए सम्भाव्यताको अधिकतम मान कति हुन्छ लेख्नुहोस्। बी सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्। सी दुवै बल एउटै रङका छानिने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्। डी कुन अवस्थामा कुनै घटनाको सम्भाव्यता 0 0 हुन्छ उदाहरणसहित पुष्टि गर्नुहोस्। Marks 1 + 2 + 2 + 1 गरी जम्मा 6। एसईई सम्बन्धी सम्पूर्ण क्वेसनहरू चाहिएमा we learn together 1M को प्लेलिस्टमा SEE material school level and question पेपरमा गई खोज्नुहोला र ती प्रश्नहरू हेरी तयारी राम्रो गरी इक्जाम राम्रोसँग दिनुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला र केही जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला।